केन्द्रीय तथा कास्केम समितिका सम्पूर्ण हाम्रो अग्रजहरूलाई चाहिँ मेरो हार्दिक नमन। र अब यसै क्रममा आजको यस स्वागत मन्तव्यलाई, स्वागत कार्यक्रमलाई चाहिँ हामीले बस आज छुट्टी, हाम्रो चौथो छुट्टीको दौरान चाहिँ यहाँ यसरी स्वागत बोलाइदिनु भएकोमा चाहिँ मेरो तर्फ तथा मेरो व्यक्तिगत तर्फ तथा हाम्रो पेलुसुङ युएको तर्फबाट चाहिँ हाम्रो केन्द्रीय समिति नेपाललाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसै क्रममा हाम्रो चाहिँ अब युएको तर्फबाट चाहिँ भन्नुपर्दा अब अहिले केही गतिविधिहरू भन्नुपर्दा चाहिँ अब प्रवासमा चाहिँ अब एउटा संस्था चलाएर बस्नुपर्दा चाहिँ अलिकति त्यही माथि फेरि मुस्लिम धर्मावलम्बीहरूको देशमा चाहिँ अलिकति गाह्रो नै हुन्छ हुन त। तर पनि अब यहाँ अब लिगल्ली उसले चाहिँ अब एउटा चाहिँ लिगल्ली उसले चाहिँ हामीले चाहिँ त्यहाँ संस्था चाहिँ एउटा चलाउन चाहिँ पाउँदैनौँ र एउटा जुन हाम्रो यहाँ नेपालमा दर्ता गरिएर बसिरहेको हुन्छ त्यो स्वरूपले उहाँ चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ हामी पाउँदैनौँ। तर पनि एउटा हामी एउटा कहिले पार्कमा हुन्छ कि कहिले होटलहरू रेस्टुरेन्टहरूमा हुन्छ कि त्यसरी गर्दै चाहिँ अब हामीले संस्थालाई चाहिँ अगाडि बढाइरहेका छौँ चाहिँ। अब त्यसै उसमा चाहिँ अब हाम्रो केन्द्र उसहरूबाट पनि धेरै सपोर्टहरू आइरहेको हुन्छ। अब अहिले हाम्रो उहाँको चाहिँ युएको फोकसहरू भनेको चाहिँ गर्दा चाहिँ अब हाम्रो हरेक चाडपर्वहरूलाई चाहिँ हामीले फोकस दिएर चाहिँ निरन्तर कार्यक्रम गरिराख्ने त्यो समय पनि हुँदैन, सबै कार्यव्यस्तता पनि हुने गर्छ। अब हप्ताको एक दिन छुट्टी हुन्छ, शुक्रबार चाहिँ। अब त्यसमा पनि अब कोही ड्युटी हुने अब काम हुने गर्दा सबै एकैचोटि चाहिँ त्यसले 3-3 महिना या 2-2 महिना समय मिलाएर सबैको समय अनुकूल बनाएर चाहिँ हामीले चाहिँ उहाँ चाहिँ बैठकहरू केही कार्यक्रमहरू भयो भने चाहिँ हामीले त्यसरी राख्ने गर्छौँ। र हाम्रो उहाँ चाहिँ अहिले वर्षभरिमा चाहिँ दुईवटा कार्यक्रमलाई चाहिँ हामीले बढी प्राथमिकता दिने गर्छौँ। पहिलो भनेको हाम्रो पुस 15 लोसार भयो, जुन हाम्रो यो चाहिँ अब एउटा महान अब वर्गहरू चाहिँ अब पुरानो वर्गहरू गएर नयाँ वर्गलाई चाहिँ स्वागत गर्ने उसमा चाहिँ हाम्रो उहाँ भएका खेकी गुरुहरूबाट चाहिँ हामीले चाहिँ यताउति गरेर त्यसरी चाहिँ गर्ने गर्छौँ। र प्लस अब हाम्रो यहाँ तमु कलाकारहरूलाई पनि अलिकति प्राथमिकता दिने हिसाबले चाहिँ हामीले उहाँ ल्याएर चाहिँ उहाँहरूलाई हौसला दिने, प्रोत्साहनले हौसला दिने उसले चाहिँ हामीले उहाँहरूलाई पनि बोलाउने गर्छौँ हरेक वर्ष। अनि त्यसपछिको भनेको चाहिँ हाम्रो पछिको चाहिँ भनेको हाम्रो एउटा हामी चेलीबेटी, त्यसपछि अब माघे सङ्क्रान्तिको उसमा चाहिँ त्यो हाम्रो जुन चेलीबेटी हुन्छ त्यसलाई पनि फोकस गरेर चाहिँ हामीले हरेक वर्ष यो दुईवटा चेलीबेटीलाई पनि उस गरेर कार्यक्रम गर्ने गर्छौँ। जुन त्यहाँ भएको हाम्रो सम्पूर्ण तमु चेलीहरूलाई चाहिँ हामीले चाहिँ बोलाएर निमन्त्रणा गरेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा हाम्रो एउटा चेलीबेटीलाई चाहिँ उहाँ बोलाएर सम्मान दिने कार्यक्रम गर्दै केही छोटो मिठो कार्यक्रमहरू त्यसरी गर्ने गरेका छौँ। अब बाँकी त्यसपछिको भनेको चाहिँ हाम्रो केन्द्रसँग सहकार्य हुँदै अब हाम्रो आर्थिक नैतिक भौतिक हरेक कुराले चाहिँ उस गर्ने चाहिँ अब त्यो छँदैछ, अब सहकार्य भइरहेको छ, हाम्रो अब एकअर्का बिचको कन्ट्याक्ट छँदैछ। त्यति नै हो अहिलेको सम्मको चाहिँ। गर्दै अब हाम्रो अहिले पेलुसङको चाहिँ 2012 स्थापना कालदेखि लिएर अहिलेसम्म चाहिँ यही गतिविधिलाई चाहिँ अब निरन्तर दिइरहेका छौँ। अब हाम्रो उहाँ पनि भएको मेन फोकस भनेको अब हाम्रो जुन यो बोन हाम्रो बोन धर्म हो त्यसलाई नै एउटा पहिचान दिलाउने हिसाबले चाहिँ अब हामीले चाहिँ त्यसलाई नै फोकस गरिरहेका छौँ। यति भन्दै अहिले अब मेरो चाहिँ दुई शब्द।